उसले पक्रेर हालेको छ, किन हालेको हो, के गर्न हालेको हो?
देशको भ्रष्टाचारी नेताहरू चाहिँ ठाउँमा बस्ने, भुइँ मान्छेको नारा लाउनेलाई चाहिँ जेलमा हाल्ने, यसको विरुद्ध हामी अगाडि बढेका छौँ। हो कि नै हो? अब यो दमक भन्ने ठाउँमा उहाँले पनि यही ठाउँबाट भोट लिएर जानुभएको छ। उहाँको व्यक्तिगत इगोले गर्दा भुइँ मान्छेको नारा मार्न पाउँछ त केपीले? के पाउँछ? त्यसैले यसको विरुद्धमा हामी अगाडि बढेका छौँ। अब युवा मर्न र मार्न हिँडेका युवाहरू हामी हो कि भन्नुहोस् त? अब यो देशमा आज हामी संविधान जलाउँदैछौँ। संविधान हाम्रो कहाँ छ? त्यो अगाडि जलाउनु पर्यो। ठिकै छ, यसमा मैले अलिकति एक्सक्युज मागेँ। अब भोलिको कार्यक्रमले यसलाई अलि राखौँला। र अन्य दिनहरूमा तपाईँहरूले अबको दिनहरूमा कसरी बुझ्नुपर्ने भने हाम्रो दसैँ न तिहार आजदेखि हामीले जङ छेड्यौँ होइन र? अब हामीले जङ छेडेको। र पसलमा बस्नुभएका मेरा आम दाजुभाइ दिदीबहिनीहरू, हजुरहरू पनि बुझ्नु होला, हजुरहरूलाई पनि ऋण होला। सबै देशमा टाट पठाएको छ भ्रष्टाचारी नेताहरूले। तपाईँहरू सहेर बस्दिनुहुन्छ भने तपाईँहरू मर्नुहुन्छ। यो घर घरको दुर्गा हो, हर हर दुर्गा हो, हो कि होइन त? हामी सब नेपाली 3 करोडको चाहना हो दुर्गा प्रसाई, हो कि होइन त? किनभने उहाँले भ्रष्टाचार गर्नुभएको छ छैन। भ्रष्टाचार गर्ने नेताहरू अहिले प्रधानमन्त्री भएर बस्नु भएको छ, हो कि होइन त? यसको विरुद्धमा उहाँले जङ छेड्नुभयो, आफ्नो खुट्टामा आफै पञ्चर हान्नुभयो। उहाँलाई थाहा होला दमक झापामा अब यो आन्दोलन युवाहरू चर्काएपछि उहाँको जाने ठाउँ कहाँ छ र? कि छ कहीँ? त्यसैले बेलैमा ध्यान दिनुहोस् उहाँहरूलाई। अब युवा उहाँले ट्रायल म्याच गर्नुभएको होला, हामी ट्रायलमा पास भएका छौँ। 19 महिनाको लडाकु हामी हुँदैन। अब छुएर देखाओस्, त्यसको विरुद्ध के हुन्छ भनेर म हजुरहरूलाई जानकारी गराउँछु। अब हामी तैनात बस्नुपर्ने अवस्था आएको छ। 3 करोड नेपाली अब निधार होइन, अब जाग्ने बेला भएको छ।
कालो दिन, कालो दिन, त्यही भएर सबै हामीले यो कालो झन्डा कालो रुमाल बाँधेर हामी संविधानले किन मान्नु तपाईँ भन्नुहोस्।
तपाईँहरू संविधानलाई मान्नुहुन्न
यो संविधानलाई मान्नुपर्ने कारण एउटै मात्रै राम्रो कारण बताइदिनुहोस् त। संहिता दियो भने संहिताले के गर्यो? संहिताको यो संसद पाल्न धाउधाउ छ। अर्को तपाईँको भइराखेको हाम्रो हिन्दू सनातनी मुलुकलाई धर्मनिरपेक्षमा पुर्याइदियो। हेर्नुहोस् ल, अब के दियो यो गणतन्त्रले? यो संविधानले भइराखेको नागरिक युवाहरू देश खाली गरेर विदेश पठाइदियो। अनि यो संविधानलाई मान्नुपर्ने हामीले। त्यसैको निमित्त यो संविधान ठिक छैन, तसर्थ हामीले यसलाई विरोध गरेर आजलाई हामी कालोको दिन भनेर कालो दिनको रूपमा हामीले यसलाई मनाइरहेको छौँ।
भनेपछि दुर्गा प्रसाईको महाअभियानले सबैले कालो दिन मान्छन्।
कालो दिन सबैले कालो दिन मान्छन् संहिता विरोधीहरू, यो व्यवस्था विरोधीहरूले
त्यही भएर आज यो टाउकोमा कालो कफन बाँधेर आउनु भएको छ।
कालो। विशेष चाहिँ संहिता भन्दा पनि आज हाम्रो श्रद्धेय संयोजक दुर्गा प्रसाईको पक्राउ पुर्जीको विरुद्धमा यो पक्राउ पुर्जी खारेज हुनुपर्छ भन्ने मागको निमित्त हामी यो सडक आन्दोलन उत्रिरहेका छौँ।
आज भुइँ मान्छेको निमित्त, गरिब सर्वहारा वर्गको निमित्त जुन देशव्यापी रूपमा आज आफ्नो घर परिवार सब त्यागेर गरिब निमुखा जनताको निमित्त एउटा देशलाई जुन यो भ्रष्ट दलालहरूले गरेको जुन शासकको विरुद्धमा आज अभियान चलाउँदै जाँदाखेरि हाम्रो आदरणीय श्रद्धेय दुर्गा प्रसाईज्यूमाथि जुन अहिलेको सम्मानित अदालतले उहाँलाई पक्राउ पुर्जी आदेश गरियो र यो अहिलेको कठपुतली सरकारले जुन हाम्रो श्रद्धेय एउटा भुइँ मान्छेको आज आम नेपाली जनताको मुटु र धड्कनमा रहनुहुने दुर्गा प्रसाईज्यूमाथि जुन दुष्प्रयास गर्ने र बदनाम गर्ने प्रयास गरियो, खबरदार यही स्टेजबाट भन्न चाहन्छु, यदि दुर्गा प्रसाईज्यूमाथि हाम्रो सामाजिक अभियन्ता गरिबहरू निमुखा सर्वहारा भुइँ मान्छेको अगुवा आदरणीय दाई दुर्गा दाईमाथि जुन आक्रमण गर्ने कोसिस गरिन्छ र पक्राउ गर्ने कोसिस गरिन्छ भने अब दुर्गा प्रसाईलाई पक्रेर यो देशमा समस्याको समाधान हुनेवाला छैन। आम 3 करोड नेपाली जनताको समस्याको समाधान हुनुपर्छ। यी 3 करोड नेपाली जनता भनेको दुर्गा प्रसाई हो। दुर्गा प्रसाई एउटा मात्रै होइन, यो सबै जनता अब दुर्गा प्रसाई हो। यो कुरा हेक्कानुहोस्, यो देशका कुख्यात अपराधीहरू, भ्रष्ट दलाल, राजनीतिक दलमा जोडिएका दलालहरूलाई म भन्न चाहन्छु कि यदि हाम्रो यो दुर्गा प्रसाई अभियन्ता दुर्गा प्रसाईमाथि भएको जुन अभियोग छ त्यो अभियोग चाँडोभन्दा चाँडो यदि फिर्ता भएन भने हामी कठोरभन्दा कठोर कदम चाल्न पनि तयार छौँ। यहीबाट उद्घोष गर्न चाहन्छौँ र तपाईँ सुरक्षाकर्मी मित्रहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू पनि यदि देशको माया छ र राष्ट्रको माया छ भने सधैँभरि भ्रष्ट दलाल तस्कर अर्को आदेशमा नहिँड्नुहोस्। अब उल्टोमा चोटि बङ्गलादेश जस्तो बनाउनु पर्ने छ अब यो देशमा। अब बङ्गलादेश हुनेछ, खबरदार। अब यो देशमा सधैँभरि दलको नाममा सिन्डिकेट खडा गरेर आसेपासेहरूले यो देश चलाउने कोसिस गरिन्छ र दुष्प्रयास गरिन्छ भने अब नेपाली जनता उल्टे उल्टे तपाईँहरू पनि आउनुहोस्, हाम्रो साथमा आउनुहोस्, नभए फेरि भोलि बङ्गलादेशको जस्तो घटना नेपालमा नघटोस् भन्ने कुरा राख्दै हाम्रो आदरणीय दुर्गा प्रसाईज्यूलाई जुन अदालत, सम्मानित अदालतबाट जुन पक्राउ पूर्ति छ त्यो तुरन्त चाँडोभन्दा चाँडो फिर्ता यदि नभएको खण्डमा हामी जे पनि गर्न तयार छौँ भन्दै।
दुर्गा प्रसाईज्यूलाई अराजक तत्त्वहरूले तपाईँको हरेक लालछाना लगाएर साइबर ब्युरो क्राइममा मुद्दा लगाएर मुद्दा हराएर हाम्रो संयोजकज्यूलाई पक्राउ पुर्जी जारी गरिएको छ र यो पक्राउ पुर्जी जारी नहटुन्जेलसम्म हामी यसरी नै सडक आन्दोलन गरिरहेछौँ र सम्पूर्ण साथीहरूले यो सडक आन्दोलन मात्र नभएर हाम्रो भरे बेलुका राके जुलुस हामी वृहत रूपमा गर्नेछौँ। भोलिदेखि हामी चक्काजाम गर्नेछौँ र हामीलाई माथिबाट निर्देशन आएसम्म यो कार्यक्रम हाम्रो सफल, सभ्य र भव्य तरिकाले गर्नेछौँ। हामी कुनै उच्छृङ्खल नाराबाजी गर्ने छैनौँ। मात्र यदि हो हाम्रो सर्वहारा व्यक्तिको नेतृत्व गरिदिने दुर्गा प्रसाईजीको जुन पक्राउ पुर्जी छ यसलाई स्वतः खारेज हुनुपर्छ भन्ने माग राख्दै।
सम्पूर्ण अभियन्ता साथीहरू, सम्पूर्ण राष्ट्र राष्ट्रता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका सम्पूर्ण राष्ट्रभक्ति देशप्रेमी दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण दमक नगरवासीहरू, आम जनसमुदायहरूलाई हामी अपिल गर्न चाहन्छौँ, यी भ्रष्ट दलाल तस्करहरूको विरुद्धमा अब हामी पनि उठेनौँ भने, हातमा दही जमाएर बस्यौँ भने यी भ्रष्ट दलालहरूले देश सफा बनाइसक्यो।
आन्दोलन जारी छ। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नागरिक दमन बन्द गर, बन्द गर, बन्द गर। नागरिक दमन बन्द गर, बन्द गर, बन्द गर। भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पक्राउ पुर्जी खारेज गर, खारेज गर, खारेज गर। पक्राउ पुर्जी खारेज गर, खारेज गर, खारेज गर। पक्राउ पुर्जी खारेज गर, खारेज गर, खारेज गर। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
पक्राउ पुर्जी खारेज गर, पक्राउ पुर्जी खारेज गर। भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारी सरकार मुर्दाबाद। नागरिक दमन बन्द गर, नागरिक दमन बन्द गर, नागरिक दमन बन्द गर। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद,
अगाडि बढिरहेको छ। जुन आज संविधान दिवस
दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। भ्रष्टाचारी चोर सरकार मुर्दाबाद, भ्रष्टाचारी चोर सरकार मुर्दाबाद, नागरिक भवन बन्द गर, नागरिक भवन बन्द गर। मधुमित सहकारी पीडितलाई न्याय दे, मधुमित सहकारी पीडितलाई न्याय दे, मधुमित सहकारी पीडितलाई न्याय दे। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, नागरिक बचाउ अभियान जिन्दाबाद, नागरिक बचाउ अभियान जिन्दाबाद। पक्राउ पुर्जी खारेज गर, पक्राउ पुर्जी खारेज गर। भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, नागरिक दमन बन्द गर, नागरिक दमन बन्द गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। आयो आयो के आयो, आयो आयो के आयो, आयो आयो के आयो। भ्रष्टाचारी सरकार मुर्दाबाद।